फर्स्टचोटि माइक समाउँदाको अनुभव चाहिँ डरले थुरथुर थुर कामी।
Hello everyone, namaste and a warm welcome to you all on my next vlog. यो मेरो mini vlog, a kind of mini vlog भन्नुपर्छ, किनभने आजको दिनको यो मेरो भ्लग तपाईहरुमा आज म जोड्दैछु र यो मेरो भ्लग चाहिँ आज माङसेबुङ गाउँपालिकाको मार्चेबुङसँग रिलेटेड रहेको छ। I am super excited for this day, किनभने 3 दिनको उद्घोषण तालिम, विशेष गरेर महिलाहरूलाई लक्षित यो तालिममा मेरो दोस्रो दिनको सेसन रहेको थियो। अनि निशेष भाइ मलाई पिक गर्नका लागि आयो। दमकमा म 2 दिन अगाडि नै गएको थिएँ अनि दमकको यो बसाइ पनि रमाइलो सँगसँगै निशेष भाइसँग जाँदैछु र 12 बजेदेखि क्लास छ, अलिकति हतारो पनि छ हामीलाई। अनि घाम लागेको वेदर, खुलेको मौसम, you can see on my background, माथिको आकाश, निलो आकाश, सेतो बादल, wow, just wow. And then yes, nature. यति बेला हामी यो गुडिरहेका छौँ, एकदम हतार हतार पनि छ हामीलाई, किनभने अलिकति भाइ मलाई ढिलो लिन आयो अनि जाँदैछौँ। अब त्यहाँ क्लास कस्तो हुन्छ मार्चेबुङमा भनेर, त्यहाँको पार्टिसिपेन्ट्सहरू कस्तो हुनुहुन्छ भनेर एकदम क्युरियस पनि छ मलाई। अब कस्तो रहन्छ बाँकी चाहिँ तपाईँले मेरो भिडियोमा देख्न सक्नुहुनेछ। अब अलिकति मिनी भ्लग भन्दा पनि अलिकति लामो भइसकेको छ। अनि त्यहाँनिर कस्तो रहन्छ, पार्टिसिपेन्ट्सहरूको अलिकति एक्टिभिटिजहरू पनि कस्तो रहन्छ म तपाईँसँग जोड्नेछु। So stay connecting with me. र सदा जस्तै आज पनि म धेरै नै एक्साइटेड, खुसी छु आफूले सिकेको, आफूले एक्सपिरियन्स गरेको नलेज अरूलाई बाँड्न पाउँदा र म त्यो मौका पाउँदैछु। एक दिन नै भए पनि एकदमै म्याक्सिमम् म उहाँहरूलाई सिकाउने अथवा एक्सपिरियन्स सेयर गर्ने कोसिस गर्नेछु। अनि यो बाटो पनि कस्तो राम्रो छ, अब अलिकति भए पनि यो पिच छ, माथि माथिको बाटो भलै नराम्रो होला, तर यो जति हामी मेरो भेन्यू, आजको कार्यक्रमको भेन्यूसम्म चाहिँ राम्रै छ बाटो। अनि हामी यहाँ जाँदैछौँ, अब चपेटी पुग्न लाग्यौँ। र यो बाटोहरू हुन्छ नि, पहिला पहिला त यतिको पनि थिएन, तर अब इम्प्रुभ चाहिँ हुँदैछ भनौँ होइन, त्यो अर्थमा चाहिँ खुसी छौँ। अब बाँकी के के रहन्छ, भिडियोहरू कस्तो बन्छ तपाईँले थप देख्न सक्नुहुनेछ।
चपेटी आयो हामी। त्यो हाम्रो निशेष भाइको डबल डी फरेस्ट अहिले के छ भरे पस्नुपर्छ जस्तो छ है भाइ।
भरे मासु खान जानु।
मासु पाउँछ। तपाईँहरू आउनु होला डबल डी फरेस्टमा। चपेटीको यो हाम्रो भाइहरूको हो। यहाँबाट थोरै यता कच्ची सुरु हुन्छ, फेरि यस्तो बनिएको छ। त्यस बाटो चाहिँ बनिने क्रममै छ, तर माङसेबुङको बाटो धेरै नै सबैजनाले नोटिस गर्नु भएकै छ, सबैले कुरा उठाउनु भएको बाटो हो होइन हुन चाहिँ, र बन्ने क्रममा पनि छ। यसरी पनि हामी लिन सक्छौँ। यो बाटोहरू पहिला यस्तो थिएन, यस्तो छ। यति यति हुँदै माथिसम्म हुनु नि भाइ,
सबै पुऱ्याएको छ माथि,
कहाँ पुर्यायो हौ?
माथि सिङसेरीतिर होला। हामी चाहिँ यस्तै यस्तै गरेर ब्ल्याक टपै ब्ल्याक टप पुग्नु।
लारुमाको बाटो चाहिँ यस्तो भयो भने कसम होला। मेलान्चीको त
र हामी कुद्दैछौँ, एकदमै हतारो छ हामीलाई किनभने टाइममा पुग्नु छ। यो अन the record चाहिँ एकदमै रमाइलो गफ भएको थियो हाम्रो, हाँस्दै हाँस्दै हामी गफमा भुल्दै भुल्दै कुद्दैछौँ, भाइलाई हँसाउँदैछु के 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 भन्दै। र यो अन the record गफहरू चाहिँ अलिकति म्युट गर्ने अवस्था आयो, त्यही भएर मैले यहाँ भोइस ओभर गरेको। अनि 12 बजेको हाम्रो टार्गेट हो, हामी कुद्दैछौँ। यो बाटो पनि कस्तो राम्रो भएको रहेछ। यो बाटोहरू यो तलको रतुवा खोला थियो अघि देख्नु भएको। यो बाटो चाहिँ मलाई धेरै मनपर्छ। अरू बेला पनि म यसको भिडियोहरू फोटोहरू खिचिरहेको हुन्छु, भिडियोहरू गरिरहेको हुन्छु। अनि अहिले पनि मैले यहाँनिर सेभ गर्न पाएँ, रेकर्ड गर्न पाएँ। सो यो चाहिँ तल रतुवा खोला हो। अब हामी स्टिल जाँदैछौँ।
पनि यो कुराहरू चाहिँ नर्मल हामीले आफ्नै लाइफ स्टाइलहरूबाट घरमा कता कता बोल्दा पनि अलिक ध्यान दिनुपर्छ जस्तो लाग्छ यो कुराहरू, किनभने जे कुरा हामीले नर्मली बोल्छौँ, जे कुराको बानी लाग्छ त्यही हामीले प्रयोग गर्छौँ नि त होइन। जस्तो माङसेबुङ गाउँपालिकाका प्रवक्ता ल सबैजना प्र्याक्टिसमा आउँदैछ अलिअलि। कसले छिटो सकेर प्रोग्राम चलाउने है। सोच्दै हुनुहुन्छ। साह्रो पर्यो है।
नम्बर 4 को आर्थिक सहयोगमा 5 दिने ढाका बुनाई तालिमको उद्घाटन सत्रमा छौँ। अबको क्रममा आसन ग्रहण गरिदिनु हुन अध्यक्ष हामी नारी समूह माङसेबुङ गाउँपालिका वार्ड नम्बर 4 का सम्झना राईज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो अतिथिको रूपमा प्रशिक्षकको रूपमा आसन ग्रहण गरिदिनु हुन सन्जिता लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
प्रतियोगिताका यस कार्यक्रमका उद्घाटन कार्यक्रममा म युवा आवाज समूहका सचिव सम्झना राई, माङसेबुङ गाउँपालिका वडा स्तरीय नृत्य प्रतियोगितामा आफ्नो वडाको नृत्य प्रस्तुत उहाँहरूले गर्नुहुनेछ र यो कार्यक्रम माङसेबुङ गाउँपालिका वडा नम्बर 4 को आर्थिक सहयोगमा भइरहेको यस कार्यक्रममा सभाध्यक्ष युवा आवाज समूह माङसेबुङ गाउँपालिका वडा नम्बर 4 का आदरणीय दाई हुनुहुन्छ नवीन योङयाङ ज्यू, उहाँलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आज मिति 2082 साल 3 महिना 12 गतेका दिन माङसेबुङ 4 मार्चिबे किल्लामा हुन गइरहेको वडा स्तरीय नृत्य प्रतियोगितामा हजुरहरूलाई स्वागत गर्न चाहन्छु।
माङसेबुङ गाउँपालिका वडा नम्बर 4 का अध्यक्ष नवीन योहाङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आसन ग्रहण गर्ने क्रममा नारी आवाज समूहका सभाध्यक्ष मुना राईज्यूलाई आसन ग्रहण गर्न चाहन्छु।
नवीन योङयाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चाहिँ अति है। किन हाँसेको? बाई बाई सबैजनालाई।
Bye bye.
कति टाढा टाढा हो तपाईँहरूको घर?
हाम्रो सिङ्गै हो।
आहा, नि कति रमाइलो ठाउँ।
Bye bye ma'am.
By.
By.
कहाँ पढ्नुहुन्छ तपाईँ?
म ढुकुरपानी।
ए दमक?
हजुर।
ए अनि यहाँ चाहिँ यहीँदेखि त आउनु?
अह, तलै बसेर अहिले पार्लरको लागि चाहिँ यता
ए
धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद, एकदमै राम्रोसँगले सिकाइदिनु भयो।
धेरै कुरा सिकाउनु भयो हामीलाई।
हाम्रो झोला चाहिँ ननिकालिदिनु होला। फर्स्टचोटि माइक समाउँदाको अनुभव चाहिँ डरले थुरथुर थुर कामी।
लाइक सब्सक्राइब गरिदिनु होला।
आमा, thank you.
Bye bye
Bye. तपाईँले परिचय पनि राख्नु भएन नि।
मेरो नाम कविता राई। हिजो नै भनेको तिमीहरू त नभनेको।
ए मलाई त थाहा थिएन नि त। बाई बाई, जानुहोस् ल।
बाई बाई, राम्रोसँगले जानु होला।
ओके, बाई।
अब फेरि फेरि भेट्दै गरौँ।
आइ नानी कति माया लाग्दो। भूमिका लिम्बू प्याक छ।
अब भेट्यौँ भने बोलाउँछौँ।
ल
मलाई पनि सेयर गर।
यो म्याम सब्सक्राइब हान्ने मैले सब्सक्राइब।
हजुर, त्यही हो। ए तपाईँको नाम भनिदिनुहोस् त।
पूर्णिमा याङमा राई, याङमा राई।
पूर्णिमा हाङमा राईले सब्सक्राइब गरिदिनु भयो।
Finally bye.
Thank you, bye bye.
Done गरिसके।
यो चाहिँ चपेटी आउनु भएको छ भने धेरैजनालाई थाहा छ। यो ठ्याक्क यस्तो राम्रो यसको एम्बियन्स छ कि ल हेर्न सक्नुहुन्छ ट्याक्कसँगले। हाम्रो ट्रेनिङको यो मिनी भ्लगको चाहिँ एन्ड यहाँ हुन्छ। डबल डी फरेस्ट हो यसको नाम। अनि यहाँ आएर हरेक कुरा तपाईँले जे पनि खान मन लाग्यो अर्डर गर्न सक्नुहुन्छ। अभाइलेबल भए जति उहाँहरूले दिन सक्नुहुन्छ। यो मान्छेलाई चिनिहाल्नु भयो होला, परिचय दिन पर्दैन। उमेरले सानो भए पनि निकै पोख्त मान्छे हो।
के भन्छ त्यस्तो होइन हौ,
अनि यस्तो छ, राम्रो छ यो कटेजहरू। म यहाँ यो ठाउँदेखि यस्तो ठाउँसँग परिचित छु। यहाँ के थियो भाइ? झाडी।
गाडी
अनि यसरी हामी नापी पनि हिँडेको नि, टेप लाएर नापी हिँडेको, वल्लो छेउ र पल्लो छेउ।
टेप लाएर होइन।
त्यसपछि हेर्दा हेर्दा यो खनियो अनि यस्तो भएको हो यो चाहिँ खासमा चाहिँ हो। र क्लास सकेपछि हामी चपेटीमा अवस्थित डबल डी फरेस्ट रेस्टुरेन्टमा आयौँ, केही खाजाहरू खायौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ पार्टिसिपेन्टको प्रस्तुति पनि तपाईँले हेर्नुभयो। र हामी यहाँ खाजा खाइसके पछाडि अब हामी निस्कन्छौँ दमकतिर। अनि अबको केही दिन मेरो स्टेइङ दमकमा रहनुहुनेछ। So thank you so much for watching. आजको मेरो डे यस्तै नै रह्यो, एकदमै रमाइलो, केही फ्रुटफुल। अनि अब हामी लाग्छौँ सिधै दमकतिर अनि आफ्नो काममा। अब रात पनि निकै नै अब यो परिसकेको अवस्था छ होइन, निकै साँझ परिसक्यो। अनि त्यस पछाडि बाँकी अब अरू दिनको भ्लग पनि तपाईँमा जोड्नेछु। So thank you for watching once again, bye.